9 वर्षको कलिलै उमेरमा बुवा गुमाएर आमाको साथ समेत छुटेपछि टुहुरो जीवन बिताइरहेका कैलालीको लम्कीचुवा नगरपालिका 3 व्यवस्थित नगरका हर्मन विष्टलाई रु 73,400 आर्थिक सहयोग हस्तान्तरण गरिएको छ। सामुदायिक रेडियो पश्चिम आवाज तथा सुदूरपश्चिम टेलिभिजन लम्कीका प्रबन्ध निर्देशक युवराज नेउपाने र सामुदायिक रेडियो पश्चिम आवाजका सञ्चालक सदस्य दीपक कठायतको पहल तथा समन्वयमा रोमानिया लगायत विभिन्न देशमा रहेका नेपालीबाट सङ्कलित उक्त रकम हर्मनका बाजे लोकबहादुर विष्टलाई आज बिहान हस्तान्तरण गरिएको हो। हाल रोमानियामा रहेका पत्रकार युवराज नेउपानेले पठाएको सहयोग रकममध्ये रु 68,400 चेक मार्फत र रु 5,000 हर्मनको बैङ्क खातामा जम्मा गरी कुल 73,400 हस्तान्तरण गरिएको हो। पीडित परिवारकै घरमा पुगेर सामुदायिक रेडियो पश्चिम आवाजका स्टेसन म्यानेजर देवानन्द नेउपाने, सामुदायिक रेडियो पश्चिम आवाजका सञ्चालक सदस्य तथा समाजसेवी रामबहादुर विष्ट, राष्ट्रिय माध्यमिक विद्यालय व्यवस्थित नगरका प्रधानाध्यापक तथा सामुदायिक रेडियो पश्चिम आवाजका शुभचिन्तक बद्रीप्रसाद जैसी तथा समाजसेवी हंस कठायतले संयुक्त रूपमा सहयोग रकम हस्तान्तरण गरेका थिए। हर्मनका 30 वर्षीय बुवा मिनबहादुर विष्टको केही दिनअघि दुवै मृगौला फेल भएपछि निधन भएको थियो। उनी करिब एक वर्षदेखि मृगौला रोगबाट पीडित थिए। परिवारका अनुसार श्रीमान गम्भीर बिरामी भएपछि उनकी श्रीमती केही समय अघि अर्कै व्यक्तिसँग विवाह गरेर छुट्टिएकी थिइन्। बुवाको निधन र आमाको साथ समेत छुटेपछि हर्मन अहिले आफ्ना बाजे लोकबहादुर विष्ट, ठुला बुबा र ठुली आमाको संरक्षणमा रहेका छन्। उनी बुवा आमाको सम्झनामा बेला बेला भावुक बन्दै बुवा आमाको माया लाग्छ, धेरै सम्झना आउँछ, तर के गर्नु, बुवालाई दैवले लग्यो, आमाले छाडेर जानुभयो भन्छन्।
बुबाको याद आउँछ, आमाको नि अलिअलि याद आउँछ। छोडेर गइहाल्नुभयो मम्मीले। बाबाको निगोडा फेल थियो, बाबाले पनि संसार छोडेर जानुभएको। अब हजुरले जति सहयोग गर्नुहुन्छ त्यति सहयोग गरिदिनुहोस्।
एक वर्षअघि श्रीमती गुमाएका लोकबहादुर विष्टले त्यस लगत्तै आफ्नै छोरालाई पनि गुमाउनु परेको पीडा सुनाउँदै नातिलाई काखमा सुमसुम्याउँदा भावुक बन्छन्। उनी भन्छन्, भगवान पनि कति निष्ठुरी, कसैले मरेर छोडे, कसैले जिउँदै छोडेर गए।
लाग्यो अब तपाईँको कुरोमा यस्तो दुःख र सुख भन्ने जीवनको साथी होस्, पहिलीबाट सहेर आएको होस्।
लम्कीचुवा नगरपालिका 3 स्थित राष्ट्रिय माध्यमिक विद्यालय व्यवस्थित नगरमा कक्षा 4 मा अध्ययनरत हर्मनको पढाइ निरन्तर बनाउन विद्यालयले आवश्यक सहयोग गर्ने प्रधान अध्यापक बद्रीप्रसाद जैसीले बताउनुभयो।
जो नहुनु पर्ने थियो त्यो अकल्पनीय र अप्रत्याशित जुन घटना भयो त्यसप्रति हामी गहिरो दुःख पनि व्यक्त गर्दछौँ। र बाबुको यो अवस्था देख्दाखेरि विद्यालय परिवारले बाबुको पठन पाठनमा भरपुर सहयोग गर्ने म कुराको विश्वास दिलाउन पनि चाहन्छु। र बाबुको पठन पाठनमा हामीले अहिलेसम्म निःशुल्क रूपमा पठन पाठन गर्दै आएका पनि छौँ र आगामी दिनमा पनि गर्नेछौँ। र हाम्रो विद्यार्थी पनि भएको नाताले बाबुलाई आवश्यक पर्ने पठन पाठनको सहलमा आवश्यक पर्ने शैक्षिक सामग्रीहरूको पनि हामी बन्दोबस्त मिलाउने तयारीमै छौँ।
सहयोग रकम हस्तान्तरण कार्यक्रममा सहयोगीहरूले विपत्तिमा परेका बालबालिकालाई समाजका सबै पक्षबाट साथ र सहयोग आवश्यक रहेको भन्दै हर्मनको उज्जवल भविष्यका लागि सहयोगको भावना अझ विस्तार हुनुपर्नेमा जोड दिएका थिए। यसैगरी रोजगारीको लागि अहिले रोमानियामा रहेका पत्रकार युवराज नेउपाने र समाजसेवी दीपक कठायत लगायत छविराज तिमिल्सेना, मिहाई ख्रिस्टी, युवराज नेउपाने, दीपक कठायत, भरत छेत्री, विवेक खनाल, अपिल चन्द, छिरिङ तामाङ, प्रेम गजमेर, प्रेम खनाल, सोनाम गुरुङ, अर्जुन बोहरा, सुरोज तामाङ, सुसन सापकोटा, दुर्गा चौधरी, पटवारी राणा, रोहित तामाङ, सञ्जय उपरकोटी, हिमाल घरती मगर, अमोस नेपाली, विजय गुरुङ, कालु, भुवन बराल, किशोर बागबल बुढा मगर, महेश, बिरबल लामा, दिलीप कुमार शाह, अनुप, अखिलेश सिंह, विनय सिन्जाली, अमर बटौला, कमल बोगटी, लोकेश विष्ट, अनिल विष्ट, राज गिरी, पारस ढकाल, दुर्गा कार्की लगायत सहयोग गर्ने सम्पूर्णप्रति पीडित परिवारले हार्दिक आभार सहित धन्यवाद समेत व्यक्त गरेको छ।